आऊ पछाडि यार।
उहाँहरू सबै हाम्रो स्टेजको यता साइडमा त्यो बक्स सहित आइदिनु होला। एकदम चाँडो हामी एकदम लास्ट लास्ट आउनु पुगिसकेको छ। हाम्रो अफिसियल कार्यक्रम सुरु हुन गएको हुनाले तपाईँहरू हाम्रो यो चारवटै गेट बन्द गरिदिनु होला र त्यो बक्सहरू चाहिँ जुन क्युआर कोड राखेको बक्सहरू लिएर यो स्टेजको साइडमा आइदिनु होला।
पर्दैन। हँ? ए
धन्यवाद। यस, उहाँले भन्न खोज्नु भएको कुरा त यहाँहरूले बुझि नै हाल्नुभयो होला। उहाँलाई thank you very much. र आजको यो कार्यक्रमलाई लिएर हाम्रो करणराज कार्की र टिमले एउटा विशेष थिम सङ तयार पार्नु भएको छ, जसमा उहाँले हाम्रो नेपाल आइडलका
र घाममा तट्टिनु असाध्यै गाह्रो छ। आज तल बस्ने र हामी माथि बस्नेमा केही पनि भिन्नता छैन, इक्वल हौ। यदि तपाईँ नआइदिनु भएको भए यो कार्यक्रम सफल पनि हुँदैन थियो। विशेष धन्यवाद यहाँलाई हामी दिन चाहन्छौँ जो तल बसेर कार्यक्रमलाई प्रत्यक्ष रूपमा सहयोग गरिरहनु भएको छ। You all are very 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 special to us.
And yes, ladies and gentlemen, respected सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू आजको हाम्रो प्रमुख अतिथिज्यूको यहाँ आगमन भइसकेको छ। स्वागत छ उहाँलाई कार्यक्रममा। एकचोटि जोरदार ताली उहाँको लागि।
कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको उपस्थिति सँगसँगै अब हामी राष्ट्रिय गानतर्फ अगाडि बढ्नेछौँ। कृपया आफ्नो स्थानबाट उठिदिनुहोला।
जाउँ न भित्र।
अवस्थासम्म आइपुग्नको लागि धेरै धेरै प्रेरणा दिइरहनु हुने हामी सम्पूर्ण नेपाललाई नेपालको उत्थान, नेपालको विकास, नेपालको समृद्धि र शान्तिको सन्देश नेपालमा फैलाउनु हुने सम्माननीय प्रधानमन्त्रीज्यू जो आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएको छ, म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी पूर्व प्रधानमन्त्रीज्यूहरू जो यो विश्व कीर्तिमानी परिषदले आयोजना गर्नुभएको यो कार्यक्रमलाई उहाँहरूले जुन प्रेरणा।
पनि उहाँले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा अगाडि नै नाम लेखाइसक्नु भएको छ। नेपालबाट सबैभन्दा लामो समयसम्म नेपाली टेलिभिजन कार्यक्रम चलाएर उहाँले विश्व कीर्तिमान राखिसक्नु भएको छ। Ladies and gentlemen, let's welcome Rabi Lamichhane here on the stage.
नमस्कार। यो ऐतिहासिक घडीको साक्षी बन्ने तपाईँ हामी सबैलाई सबैभन्दा पहिला नै बधाई दिन चाहन्छु म। र यो गरिमामय उपस्थितिले हाम्रो ऐक्यबद्धतालाई अझ बढी बलियो बनाएको छ, यति बलियो बनाएको छ कि कहीँ कसैले हल्लाउन छुन नसक्ने गरी। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हाम्रो उपस्थितिले मात्र यो कीर्तिमान हाम्रो कीर्तिमान हुँदैन। विश्व कीर्तिमान कायम गर्नका लागि गिनेस बुक अफ वर्ल्ड रेकर्ड्सले केही मापदण्डहरू बनाएको हुन्छ, त्यो मापदण्डहरूलाई फलो गर्नुपर्ने हुन्छ। यदि हामीले ती मापदण्डहरू फलो गर्न सकेनौँ भने हाम्रो उपस्थिति 75,000 भन्दा बढी भएर पनि त्यसले कुनै माने राख्दैन। त्यो गाइडलाइन्स, त्यो मापदण्ड फलो गर्नको निमित्त म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। यो बुद्ध वचन धम्पद यसलाई उच्चारण गर्दा, यसलाई संयुक्त रूपमा वाचन गर्दा हामीले राष्ट्रिय गान वाचन गरे जस्तै सँगसँगै वाचन गर्नुपर्ने हुन्छ। म आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि महानुभावहरू सबैका हातमा यो पत्र राखिदिनु हुनको निमित्त आयोजक साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। केही बेरमा हामी विश्वमा अर्को एउटा इतिहास रच्न गइरहेका छौँ, विश्व कीर्तिमान राख्न गइरहेका छौँ। यो कीर्तिमान नेपालका नाममा दर्ज हुनेछ र एकैपटक यति धेरै मानिसहरूले बुद्ध वचन वाचन गरेको संसारकै यो पहिलो रेकर्ड हुनेछ। हामी अफिसियली अमेजिङ हुनेवाला छौँ। अबको केही बेरपछि आउनुहोस्। अब जहाँसम्म लाग्दछ जति पनि साथीहरू उठिरहनु भएको छ, ब्लक ब्लकमा बस्न जरुरी छ। केही समयलाई बसिदिनुको लागि अनुरोध गर्न चाहन्छु। बस्नुपर्छ, यसले एउटा मापदण्ड निकालेको छ, कृपया बसिदिनु होला। थाहा छ धुलो छ, अलिकति हिलो छ, घाम छ, गर्मी छ, तर आफ्नो देशको लागि, आफ्नो मुलुकको लागि, आफ्नो मुलुकको पहिचानको लागि र विश्वमा नेपाललाई कीर्तिमानी मुलुक बनाउनको लागि एकछिनको धुलोलाई स्वीकार गरेर यसरी बसिदिन म अनुरोध गर्न चाहन्छु। कृपया बसिदिनु होला आफ्नो ठाउँबाट, किनभने बसिएन भने यसले कीर्तिमान, हाम्रो कीर्तिमान रहन सक्दैन। बसेरै वाचन गर्नुपर्ने देखिन्छ। कृपया एकछिनको लागि बसिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। गाह्रो छ, थाहा छ, तर यो पनि थाहा छ कि तपाईँ आफ्नो देशलाई सर्वाधिक माया गर्नुहुन्छ। आउनुहोस्, एकछिनका लागि बसिदिउँ आफ्नो ठाउँबाट। म अरू इन्स्ट्रक्सन पनि बताउँछु, तर बस्ने कृपया बसिदिनु होला। सबैजना बसेको सङ्केत आइसकेपछि हामी उच्चारण गर्नेछौँ। यो 25वटा बुँदाहरू छन्, ती बुँदाहरूलाई संयुक्त रूपमा उच्चारण गरिनुपर्नेछ। मलाई आयोजक साथीहरूले सङ्केत गर्नुभएको खण्डमा म सुरुवात गर्न गइरहेको छु।
र यो धम्मपद वाचन गर्ने क्रममा सहभागिता जनाउनको लागि म अगाडि पूर्व पर्यटन तथा नागरिक उड्डयन मन्त्री आनन्द पोखरेलज्यूलाई पनि निम्तो दिन चाहन्छु। सँगसँगै अखिल नेपाल भिक्षु महासङ्घका महासचिव भिक्षु पूर्णदेव, सचिव भिक्षु राहुलज्यूलाई पनि अगाडि आइदिन अनुरोध गर्न चाहन्छु।
र अलिकति दुःखको कुरा के छ भने यहाँ ब्लकहरू बनाइएको छ, यो डोरी छ, डोरीभन्दा पछाडिका सहभागीहरूको मात्र काउन्टिङ हुनेछ, उहाँहरूको मात्र गन्ती हुनेछ, अगाडि आएकाहरूको गन्ती हुने छैन। तर यो टुँडिखेलभित्र यथेष्ट मात्रामा हामीले कीर्तिमान राख्न सक्ने गरी उपस्थिति भइसकेको जानकारी गराउन चाहन्छु। अब केही मापदण्डहरू पुरा गर्ने बित्तिकै अबको केही बेरमा हामीले विश्व कीर्तिमानका लागि एटेन्ड गर्नेछौँ र त्यसको सहभागितामा हामी सबै हुनेछौँ। म आयोजक साथीहरूको अनुमति लिएर सुरुवात गर्न गइरहेको छु। यो भन्दै गर्दा सबैले साथमा भन्नुपर्नेछ, जसरी हामी हाम्रो देशको राष्ट्रिय गान गाउँछौँ त्यसै गरी सँगै पढ्नुपर्नेछ। एउटा सानो अबको एक मिनटभित्र नै हामी यो सुरुवात गर्नेछौँ र सम्पूर्ण दस्तावेज कृपया बसिदिनु होला। यसको भिडियो रेकर्डिङहरू हुन्छ, बसिएन भने मापदण्ड पुरा हुँदैन र हाम्रो यो प्रयास रिजेक्टेड हुन्छ, अस्वीकृत हुन्छ र अस्वीकृत रहँदा हामीले त्यो कीर्तिमान कायम गर्न सक्दैनौँ, हामीले त्यो सर्टिफिकेट प्राप्त गर्न सक्दैनौँ। कृपया। र अर्को हाम्रो मापदण्ड, यसभन्दा पछाडि यो प्राङ्गणमा अरू मानिसहरूको थप उपस्थिति नहोस् भन्नका लागि ढोकाहरू बन्द गरिनुपर्नेछ। यो हाम्रो एउटा मापदण्ड मध्येको हो। कृपया ढोका बन्द गरिदिनु होला। सम्पूर्ण ढोकाहरू बन्द हुनुपर्छ। सुरु भइसकेपछि आउनुभएका महानुभावहरूको काउन्टिङ हुने छैन र जति पनि उता
प्रेम भावले मात्र भेदभाव शान्त हुन सक्छ। यही सनातनदेखि चलिआएको धर्म हो। अप्रमाद निर्वाणको बाटो हो, प्रमाद मृत्युको बाटो हो। प्रमादीहरू मर्ने झैँ अप्रमादीहरू मर्दैनन्। क्षण क्षणमा उत्पन्न हुने, रोक्न गाह्रो, जताततै नरुने स्वेच्छाचारी चित्तलाई दमन गर्नु बेस हुन्छ। चित्त दमन गर्नाले अर्काको दोष र अर्काले के गर्यो के गरेन भनी हेर्नुभन्दा आफ्नो दोष र आफूले के गरे के गरिन भनी बेस छ। जुन कामको फल भोग गर्दा पछुतो गर्नु पर्दैन, चित्त प्रसन्न रहन्छ। सज्जनले त्यसो काम गर्नु पर्दछ। आफ्नो दोष देखाइदिनेलाई गाडैको धन देखाइदिने मित्र भनी ठान्नुपर्छ। ज्ञानीहरू आफूलाई गाली गरेर सिकाउनेको सत्सङ्गत छोड्दैनन्। त्यस्ताको सत्सङ्गत गर्नाले आफ्नो उन्नति सिवाय हानि हुँदैन। आफ्नो मार्ग तय गरिसकेको
शोकरहित भएर सबै गाँठो फुकिसकेको त्यस्ता व्यक्तिलाई शोक र सन्ताप हुँदैन। अभिवादन गर्ने स्वभाव हुने र सधैँ वृद्धहरूको सेवा शुश्रूषा गर्ने व्यक्तिको चार थोक गर्दछ। आयु, वर्ण, सुख र बल। पुण्य झट्टै गरिहाल्नु पर्छ। मनमा पाप चिताउनु हुँदैन। पुण्य गर्नमा बेर लगायो भने पापमा चित्त जाने सम्भावना हुन्छ। दण्ड देखेर सबै डराउँछन्, मृत्यु देखेर सबै काँप्छन्। त्यसकारण आफू झैँ सम्झी प्राणीलाई हिंसा नगर्नु र नगराउनु। यौवन अवस्थामा धन नकमाएर ब्रह्मचर्य पालन नगरेर बस्ने व्यक्तिले माछा नभएको पोखरीमा ढुकेर कोच पन्छीले जीवन सिक्दै खाए झैँ आफ्नो जीवन खेर फाल्नु पर्नेछ। आफू नै आफ्नो मालिक हो, आफ्नो मालिक अरूको हुन सक्ला। आफूलाई राम्रोसँग दमन गर्न सक्यो भने पूर्ण स्वामित्व प्राप्त हुन्छ। सद्धर्मको आचरण गर। धार्मिक पुरुषहरू इहलोक परलोक दुवैमा सुखपूर्वक जीवन बिताउँछन्। बुद्धहरूको जन्म हुनु सुखदायक हो। सद्धर्मको उपदेश सुखदायक हो तथा एकतायुक्तहरूको तपस्या पनि सुखदायक हो। विजयले वैरभाव उत्पन्न गराउँदछ। पराजित पुरुष सुखपूर्वक सुत्छ। शान्त पुरुष जय र पराजयबाट सुखपूर्वक सुत्छ। प्रिय वस्तुले शोक उत्पन्न गर्दछ। प्रिय वस्तुले भय उत्पन्न गराउँदछ। प्रिय वस्तुबाट मुक्त हुनेलाई शोक हुँदैन, भय कहाँबाट आउँछ? क्रोधीलाई अक्रोधले जित्नु, नराम्रो गर्नेलाई राम्रो कामले जित्नु, कृपणीलाई दानले जित्नु र सज्जनलाई सत्यले जित्नु। रात बराबरको आगो अर्को छैन, देश बराबरको पहाड अर्को छैन, मोह बराबरको जाल अर्को छैन र तृष्णा समानको नदी अर्को छैन। बिना विचारको यदि कसैले न्याय गर्न खोज्छ भने त्यो न्यायाधीश होइन। जुन पण्डितले साँचो र झुटो दुवैको निर्णय गरी विचारपूर्वक पक्षपात नराखी न्याय गर्छ, उसैलाई धर्म रक्षा गर्ने साँच्चीको न्यायाधीश भन्दछन्। काम त तिनीहरूले नै गर्नुपर्दछ। तथागतहरूले केवल मार्ग देखाइदिन्छन्। त्यस मार्गको आचरण गरी ज्ञानग्रासी भएर मारको बन्धनबाट मुक्त हुन्छ। थोरै सुख त्याग गरेर धेरै सुख पाइने सम्भावना भयो भने बुद्धिमानले धेरै सुखको कारण थोरै सुखलाई त्याग गर्दछ। खराब काम नगर्नु नै बेस, खराब काम गर्दा पछुतो हुन्छ। राम्रो काम गर्नु नै बेस, जुन काम गर्दाले पछुताप हुँदैन। काम गर्ने बेलामा मित्रद्वारा सहायता पाउनु सुख हो। जे मिलेको त्यसमा सन्तुष्ट हुनु पनि सुखै हो। मृत्युपछि पुण्य पाउनु सुख हो। सबै दुःखको क्षय नै ठुलो सुख हो। सबै दानलाई धर्मदानले जित्छ, सबै रसलाई धर्म रसले जित्छ, सबै रतिलाई धर्म रतिले जित्छ। तृष्णा क्षय भयो भने सबै दुःख जित्छ। कुनै पाप नगर्नु, पुण्य सञ्चय गर्नु र आफ्नो चित्तलाई शुद्ध गर्नु यही बुद्धहरूको शिक्षा हो।
यो सँगसँगै अहिले भर्खरैसम्म सम्पन्न भएको यो वाचनलाई विश्व कीर्तिमानका लागि रेकर्ड गरिएको छ। सम्पूर्ण मापदण्डहरू आयोजकहरूका तर्फबाट पुरा भएको हामीले जिकिर गरेका छौँ। यद्यपि यसलाई जाँच्ने, यसलाई बुझ्ने र यसलाई प्रमाणित गरी सर्टिफिकेट प्रदान गर्ने काम केही समयमा नै हुनेछ। हामी त्यसको जानकारी सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई प्रदान गर्नेछौँ र जति पनि आजको यो समारोहमा, आजको यो विशिष्ट सभामा उपस्थित रहनुभएको छ, तपाईँहरू सबैले यसको सहभागिताका लागि प्रमाणपत्र पनि प्राप्त गर्न सक्नुहुनेछ र आफ्नो मुलुकलाई विश्वमा चिनाउनको निमित्त तपाईँले गर्नुभएको यो योगदान विश्व कीर्तिमान बनेर सधैँ रहिरहनेछ। रहेका छौँ। गर्व गरौँ आज हामी नेपाली भएकोमा कि हामी एक ठाउँमा उभिएर संसारलाई भनिरहेका छौँ, यस बुद्ध नेपालमा जन्मिनु भएको हो। Buddha was born in Nepal.
संसारका धेरै विद्यालयहरू, विश्वविद्यालयहरू, दस्तावेजहरू, पुस्तकहरू, पुस्तकालयहरूमा एक गलत सन्देश छापिएको छ जसले मानिसलाई भ्रममा पार्न सफल भएको छ। यो भ्रमलाई चिर्ने काममा आजको यो प्रयास कोसै ढुङ्गो साबित हुनेछ भन्ने विश्वास लिँदै एकपटक जोडले भन्न चाहन्छु, Buddha was born in, Buddha was born in, Buddha was born in. Thank you, धेरै धेरै धन्यवाद दिन चाहन्छु र म कार्यक्रमलाई अगाडि बढाउनको निमित्त सिंगारीकर सुशीललाई अगाडि बढाउन चाहन्छु। धेरै धेरै धन्यवाद, नमस्कार।
Thank you very much. धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई। प्रधानमन्त्रीज्यू आज कार्यक्रमका प्रमुख अतिथि
गरेर एउटा नयाँ कीर्तिमान कायम गरिएको छ। हामीले सस्वर वाचन अर्थहीन कुरा गरेका छैनौँ, मानव जातिको कल्याणको लागि सस्वर वाचन गरेका छौँ। सामूहिक रूपमा सर्वाधिक मानिसले विश्व रेकर्ड कायम हुने गरी आज विश्वमा नयाँ कीर्तिमान कायम भएको छ। विश्व शान्तिका लागि अत्यधिक मानिसले एकै ठाउँमा सामूहिक रूपमा वाचन गरेका छन्। यो नयाँ कीर्तिमान हो। म आयोजक संस्थालाई धन्यवाद भन्न चाहन्छु यसको आयोजनाका लागि। यसमा योगदान पुर्याउने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। अब आउँदो बुद्धको जन्मदिन, बुद्ध जन्म जयन्ती लुम्बिनीमा यसपल्ट फेरि पनि हामीले अत्यन्तै भव्यताका साथ मनाउनेछौँ। दुई वर्ष अगाडि हामीले त्यहाँ कार्यक्रम मनाउँदा हावाले हाम्रो कार्यक्रमलाई धेरै दुःख दिएको थियो, पानीले दुःख दिएको थियो। यसपल्ट त्यस अगाडि नै त्यस बेला मैले घोषणा गरेको थिएँ 5000 मानिस अटाउने, त्यहाँ एउटा सभा हल बनाउने भनेर। त्यो सपना तत्काल पुरा हुन सकेन, तर अहिलेबाट म भन्न चाहन्छु यसपल्ट कुनै हावाहुरीले नउठाउने, कमसेकम अस्थायी भए पनि ट्रस्ट बनाएर भव्य कार्यक्रम हामी त्यहाँ सञ्चालन गर्नेछौँ बुद्धको। आज हामी अखबारहरूमा हेरिरहेका छौँ, सञ्चार माध्यमहरूमा हेरिरहेका छौँ, निर्दोष बालबालिकाहरू सुतेकै ठाउँमा गोला वर्षा गरेर मारिएका छन्। म दुःख व्यक्त गर्न चाहन्छु। मानिस मानव अधिकारको कुरा गर्छौँ हामी 21औं शताब्दीमा, तर निर्ममतापूर्वक आफ्नो अहम वा स्वार्थका लागि निर्दोष बालबालिका, निर्दोष वृद्ध वृद्धा, निर्दोष महिला, निर्दोष जनताको हत्या भइरहेको छ। हामी घोषणा गर्न चाहन्छौँ बुद्धको जन्मथलो, जुन बुद्ध विश्व शान्तिका अग्रदूत, जसलाई संयुक्त राष्ट्र सङ्घले बुद्धको जन्मदिनलाई वैशाख भनेर वैशाख दिवसको रूपमा मनाउँछ, ती बुद्धको जन्मथलोबाट म आग्रह गर्न चाहन्छु नेपालमा शान्तिको लागि। अहिले पनि नेपालमा हिंसा रुचाउने, अनावश्यक र अनाहकमा हिंसाको बाटो रोज्न खोज्ने केही साथीहरू देखिन्छन्। म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, आउनुहोस्, हेर्नुहोस् त, यति धेरै जनता एक ठाउँ उभिएर शान्तिको कामना गरिरहेका छन्, मित्रताको कामना गरिरहेका छन्। तपाईँहरू कुना काप्चामा बसेर निर्दोष मानिसलाई घाइते बनाउने, मार्ने, पड्काउने, पूर्ण स्कुल जान सकुन्, बाँच्न सकुन्, हाम्रा जनता ढुक्कले बाँच्न सकुन्, त्यो अवस्था बनाऊ। म आग्रह गर्न चाहन्छु सबैलाई, नेपाल बुद्धको जन्मथलो, सगरमाथा जस्तो उच्च देश, यसलाई शान्तिपूर्ण बनाऊ। समृद्धिको बाटो हामीले लिएका छौँ, समृद्ध बनाऊ, सुखी नेपालीको देश बनाऊ। र म विश्वलाई आग्रह गर्न चाहन्छौँ, कृपया दुनियाँका नेताहरू, दुनियाँका सरकारहरू, दुनियाँका संस्थाहरू सबै समस्या छन्, मतभेद छन् भने संवादको माध्यमबाट शान्तिपूर्ण ढङ्गले समाधान गरौँ, युद्धबाट होइन। युद्धबाट समस्याको स्थायी, दिगो, वास्तविक समाधान हुँदैन। युद्धबाट दमन हुने हो, युद्धबाट हारजित हुने हो, युद्धबाट समाधान हुने होइन। त्यसकारण म आग्रह गर्न चाहन्छु, विश्व शान्तितर्फ जान जरुरी छ। शान्तिका लागि हामी प्रयास गरौँ।
हामीले नेपालमा ठुलो परिवर्तन ल्याएका छौँ। अब नेपाली जनताको चाहना, हामी सबैको चाहना शान्तिपूर्ण नेपाल हो, न्यायपूर्ण नेपाल हो, समतामूलक नेपाल हो, कसैप्रति भेदभाव नगरिने नेपाल हो, सबै जनता उत्तिकै अधिकार सम्पन्न भएको नेपाल हो, सबैले बराबर अधिकार र अवसर पाएको नेपाल हो, सबैले शान्ति सुरक्षा पाएको नेपाल हो, सबैले उत्तिकै सम्मान पाएको नेपाल हो। अब विकसित नेपाल, समृद्ध नेपाल। हामीले बिजुली माग्न अन्त जानु नपरोस्, स्कुल बनाइदेऊ भन्न अन्त जानु नपरोस्, बाटो खनिदेऊ अन्त जानु नपरोस्। हामी आफू बन्न सक्छौँ। हामी हात फैलाउने देश होइन, हामी अब श्रम बेच्ने होइन, हात नफैलाउने, श्रम आफ्नो पसिना आफ्नो माटोमा पोख्ने, परेमा आवश्यकता अनुसार बुद्धि र क्षमता बेच्ने देशमा हामीले आफ्नो देशलाई परिणत गर्नुपर्छ। 2500 वर्ष अगाडि गौतम बुद्धले शान्तिको सन्देश दुनियाँलाई दिन्थे। आज हामी पाखुराको तागत र बैस दिनेमा पुगेका छौँ। हाम्रा ऋषिमुनिहरूले वेद दिन्थे, उपनिषद दिन्थे, हाम्रा ऋषिमुनिहरूले ज्ञान दिन्थे, हाम्रा ऋषिमुनिहरूले औषधि विज्ञान दिन्थे, खगोलशास्त्रको ज्ञान दिन्थे, अनेक प्रकारका विचार दिन्थे। आज हामी पसिना दिने भएका छौँ, अर्काका लागि ज्यान दिने भएका छौँ। अब देश बदल्न जरुरी छ। अहिलेको सरकार, म तपाईँहरूलाई साक्षी राखेर भन्न चाहन्छु, अहिलेको सरकार तपाईँहरूका जुन सपना हुन् ती सपना साकार पार्ने सङ्कल्पका साथ अगाडि बढेको सरकार। तपाईँहरू ढुक्क हुनुहोस्, यस देशलाई भ्रष्टाचारबाट मुक्त, सुशासनयुक्त, जनताका निम्ति काम गर्ने उत्तरदायी सरकार, हरेक पाइला विकासका लागि, हरेक पाइला समृद्धिका लागि, हरेक कदम शान्तिका लागि, हरेक कदम समानताका लागि, हरेक कदम नेपाली जनताको सुखका लागि। तपाईँहरू सर्वत्र शान्ति होस्। आजको यस कार्यक्रमका लागि फेरि एकपल्ट आयोजकहरूलाई म विशेष धन्यवाद भन्न चाहन्छु र यहाँहरूको यो सहभागिता र यो उत्साहलाई सलाम भन्न चाहन्छु, नमन गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। यहाँहरूको यो देशभक्ति हो, यहाँहरूको न्यायप्रतिको लगाव हो, यहाँहरूको समृद्धितर्फको चाहना हो। हाम्रा कीर्तिमानी साथीहरूलाई फेरि एकपल्ट धन्यवाद भन्न चाहन्छु। नेपालले अब कीर्तिमान कायम गर्दै जानुपर्छ। कीर्तिमान परिषद, विश्व कीर्तिमान परिषद सक्रिय रहोस्, यसले नयाँ नयाँ कीर्तिमान कायम गर्नहरूलाई पनि प्रेरणा दिँदै जाओस्। आजको यस कार्यक्रमको लागि धन्यवाद। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यू, उहाँको हार्ट टचिङ स्पिचको लागि धेरै धेरै धन्यवाद। And now what next?
Guinness Book of World रेकर्ड्समा नाम लेखाउने कार्य भइरहँदा म पनि उक्त कार्यक्रमको एक हुँ भनेर गौरव मान्ने भविष्य कोर्न पाउँदा आफूलाई अत्यन्त सौभाग्यशाली ठानेको छु। यस्तो अपूर्व कार्यक्रम गरेर बुद्धका वाणीलाई विश्व सामु पुर्याउनु यो आफैमा अद्भुत कार्य हो। यस कार्यलाई सफल बनाउन प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोगी भूमिका खेल्नु भएको हुने समस्तमा मुरी मुरी धन्यवाद तथा शुभकामना भन्न चाहन्छु। मान्छेले भौतिक रूपमा सफलता प्राप्त गरे पनि यदि शान्ति प्राप्त गर्न सकेन भने उसको जीवन अधुरो रहन्छ। बुद्धको इतिहास र वाणीबाट हामीले सिक्नुपर्ने कुरा हो। बुद्धको वाणीबाट हामीले अरू के सिक्नुपर्नेछ भन्दाखेरि।
अर्को एउटा गिनेज वर्ल्ड रेकर्ड कायम गर्दैछौँ। 24 गते, फागुनको 24 गते अन्तर्राष्ट्रिय नारी दिवसको दिन हुन गइरहेको एउटै ठाउँमा 8 घण्टाभित्र सबैभन्दा धेरै रक्तदान गरेर गिनेज बुक वर्ल्ड रेकर्ड कायम गर्नको लागि यहाँको साथ सहयोगको आवश्यकता रहेको छ। फागुनको 24 गते टुँडिखेलमा यही बिहान 8 बजे।
कलाकार देखेपछि खिच्नु पनि लागिहाल्छ नि जसलाई नि, होइन?
म आकाश तामाङको नमस्कार सम्पूर्ण सम्पूर्ण
दादा चलो।
यहाँ क्यामेरा यहाँ स्टेजको अगाडिको सम्पूर्ण साथीहरू अगाडि गइदिनु हुन म अनुरोध गर्दछु। स्टेजको अगाडिको साथीहरू, भोलिन्टियर साथीहरू स्टेजको अगाडि आइदिनुहोस् र स्टेजको साथीहरू अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। हामीलाई यो कार्यक्रम गरिराख्न दिने, हामीलाई यो कार्यक्रम गरिराख्न दिने तपाईँहरूले धेरै मात्रामा हामीलाई सपोर्ट गरिराख्नु छ। हामीलाई officer, King City officer, Om hospital, Alka hospital अनि विभिन्न हस्पिटलहरूले हामीलाई धेरै धेरै सहयोग गरिरहनु भएको छ। यहाँहरूलाई मुरी मुरी धन्यवाद हस्पिटल। त्यसैले सबै हस्पिटलले हामीलाई धेरै धेरै सहयोग गरिरहनु भएको छ।
सरी है।
हाम्रो दोलखा तामाङ जुम्रा दोलखा तामाङ समाज कल्याण समाजका साथीहरू र तपाईँहरूले अलिकति सहयोग गर्नु हुन म अनुरोध गर्दछु। म आयोजकको तर्फबाट तपाईँहरूलाई म विनम्र अनुरोध गर्दछु। म आयोजकको तर्फबाट तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु, तपाईँहरू यदि ब्याग हट्नु भएन भने हामीले कार्यक्रमलाई स्थगित गर्नुपर्ने हुन्छ। यसमा हामीलाई तपाईँहरूले दोषी ठहर्न सक्नुहुने छैन भन्ने म अनुरोध गर्दछु। सम्पूर्ण साथीहरू ब्याग हटेर ब्याग हटिदिनुहोस्, हामीले कार्यक्रम छिट्टै सुरु गर्छौँ। तपाईँहरू यसैमा अगाडि आइदिनु भयो भने हामीले कार्यक्रम गर्न सक्दैनौँ। यसले सम्पूर्ण हस्पिटलहरूलाई उपस्थित भइदिनु ब्याग हटिदिनुहोस् प्लिज। हामीले कार्यक्रम सुरु गर्न लागेका छौँ, कार्यक्रम सुरु गर्दैछौँ र हामीले हाम्रो यो अभियानमा अभियन्ता सम्पूर्ण अभियन्ताहरूलाई म यो आयोजकको तर्फबाट, म अक्षय तामाङको वरिष्ठ उपाध्यक्षको तर्फबाट तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण अभियन्ता साथीहरू तपाईँहरू अलिकति ब्याग नबस्नुहोस्, हामीलाई कार्यक्रम गर्न सहज बनाइदिनुहोस्। म विनम्र दस औँला जोडेर म तपाईँहरूलाई अनुरोध गर्दछु, अलिकति तपाईँहरू बस्नुहोस्, हामीले छिट्टै कार्यक्रम सुरु गर्छौँ। नेपाल आइटमको विभिन्न आइटमहरू यहाँ आइसक्नु भइसकेको छ, तपाईँहरू अलिकति ब्याग हट्नुहोस् र कार्यक्रम हामी तुरुन्तै सुरु गर्छौँ। सम्पूर्ण उपस्थित महानुभावहरू, अलिकति धैर्यता र संयमताको जरुरत छ। हामीले यो धैर्यता र संयमताको अलिकति जरुरत छ। त्यसैले तपाईँहरू अलिकति स्टेजभन्दा अलिकति पर बसिदिनु होला। र अर्को कुरा, यहाँहरूमध्ये कसैलाई स्वास्थ्य सम्बन्धी कुनै समस्या भएमा, स्वास्थ्य सम्बन्धी समस्या भएमा यो मञ्चको पश्चिमतर्फ अल्का हस्पिटलको एम्बुलेन्स भ्यान छ, त्यहाँको स्वास्थ्य कर्मीहरू तैनात हुनुहुन्छ, उहाँहरूसँग परामर्श राख्नुहोला। त्यसै गरिकन ओम हस्पिटलको क्याम्प पनि यो मञ्चको पश्चिमतर्फको गेटमा काठमाडौँ मलको अगाडिपट्टि रहेकोले ओम हस्पिटलको त्यतापट्टि पनि सम्पर्क राख्नु भएर आफ्नो स्वास्थ्य लाभ लिन सक्नुहुनेछ र आफू पनि आफ्नो स्वास्थ्यको ख्याल राखौँ र सँगैको अरू मित्रहरूको अथवा अरू मान्छेहरूको पनि स्वास्थ्यको ख्याल राखिदिनु होला। हवस् त, धन्यवाद।
यो मिक्सर अगाडि सबैजना हटिदिनु होला, मिक्सर अगाडि सबैजना हटिदिनु होला, अन्यथा हामी यहाँ खेला गर्न सक्दैनौँ। मिक्सर अगाडि सबैजना हटिदिनुहोस् सर प्लिज।
स्टेज देखाउन हामीले चलाउने कसरी?
ए लट्ठीलाई हान्दैन, लट्ठीलाई
मार्छ क्या यार त। अब हामी केही बेरमा नै यहाँहरूले चाहनु भएको खण्डमा हामी हाम्रो साङ्गीतिक कार्यक्रम सुरु गर्ने छौँ।
ओइ लट्ठी हानेर हाल्यो। लट्ठी लट्ठी।
म्युजिकल प्रोग्रामहरू स्टार्ट गर्ने कि नगर्ने? यदि यहाँहरूले चाहनु भयो भने मात्र हामी स्टार्ट गर्न सक्छौँ। कृपया अडियो मिक्सर र क्यामेरा भएको ठाउँबाट जति सक्नुहुन्छ टाढा बस्दिने हामी रिक्वेस्ट गर्न चाहन्छौँ। र यदि यो क्राउडलाई हामीले कन्ट्रोल गर्न सकेनौँ भने हाम्रो साङ्गीतिक कार्यक्रमलाई हामी अगाडि बढाउन सक्दैनौँ।
गाह्रो छ सर, उता नगए हुन्छ यार।
सो प्लिज।